सदाको वर्ष जस्तै अहिले अर्थ मन्त्रालयमा नयाँ आर्थिक वर्षका लागि बजेट बनाउने चटारो देखिन थालेको छ। वैशाख 20 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजित विधेयकको सिद्धान्त तथा प्राथमिकताको मस्यौदा संघीय संसदको दुवै सदनमा पेश गर्ने कार्यतालिका तय भएपछि अर्थ मन्त्रालयको विभिन्न शाखामा बजेटमा समावेश गर्ने विषयवस्तुका बारेमा छलफल भइरहेको छ। यसको तयारीका लागि अहिले अर्थमन्त्री बिहानै अर्थ मन्त्रालयमा पुग्छन् र दिनभर बजेटका विषयलाई लिएर राजनीतिक दलदेखि विभिन्न पार्टीसँग छलफल गर्नमै व्यस्त हुन्छन्। अहिले अर्थ मन्त्रालयको बजेटमा समावेश गर्नुपर्ने विषयमा सार्वजनिक सूचना तथा सुझाव सङ्कलन गरिएको छ भने उता राष्ट्रिय योजना आयोगले बजेटको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेको छ। बजेटलाई यथार्थपरक र वस्तुनिष्ठ बनाउन अर्थ मन्त्रालयको विभिन्न महाशाखा र आयोग जुटेको हो।
आगामी आर्थिक वर्षको बजेट हामीले जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्छ, हैन? जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरिरहँदा त्योभन्दा अगाडि धेरै डकुमेन्टहरू चाहिँ त्यहाँ सबमिट गर्नुपर्छ। अर्थ मन्त्रालयले जेठ 15 गतेको छेउछाउमा बसेर झन्डै झन्डै 30वटा डकुमेन्टहरू चाहिँ प्रड्युस गर्नुपर्दछ। त्यसले गर्दा अर्थ मन्त्रालय ती कामहरू, ती डकुमेन्टहरू तर्जुमा गर्न, त्यो डकुमेन्टहरू बनाउनको लागि चाहिँ अब व्यस्तता सुरु भयो।
यता सांसदहरू भने राष्ट्रिय अर्थतन्त्रको विषयभन्दा पनि साना योजनाको विषयमा चासो दिइरहेका छन्। सोमबारको संसद बैठकमा सांसदहरूले आफ्नो क्षेत्रको विकासमा सरकारसँग बजेट माग गरे। उनीहरू सडक निर्माणमा नै केन्द्रित देखिए। अर्थ मन्त्रालयको व्यस्तता हेर्दा सो मन्त्रालय हालकै अर्थमन्त्री विष्णु पौडेलले नै बजेट ल्याउँछन् भन्नेमा विश्वस्त देखिन्छ। तर राजनीति माहौल भने अर्कै छ। सरकार तुरुन्तै परिवर्तन हुने हो कि जस्तो पनि देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार परिवर्तन गर्ने शुक्रबार निर्णय गरेसँगै आर्थिक क्षेत्रमा समेत नयाँ विषयले चर्चा पाएको छ। त्यो हो आगामी बजेट अर्थमन्त्री विष्णु पौडेलले ल्याउँछन् कि नयाँ अर्थमन्त्रीले, अहिले चासोको विषयवस्तु बनेको छ।